लागि त तपाईँ पर्फेक्ट कलाकार हो मम्मी।
तपाईँ दुनियाँको लागि पनि गाउनुहोस्। आफूमा भएको प्रतिभा, आफूमा भएको स्वर, आफ्नो शब्द संसारलाई सुनाउनुहोस् भन्थिन्।
बित्दाको तिजमा म धेरै रोएँ, धेरै मुर्छा परेर भित्र ढोका लाएर कति रोएँ। सबैलाई तिज आउँछ, रातो साडी लाएर हिँडेछन्, रमाइलो गरेछन्। मेरो बियो कस्तो थियो मेरो हालत। त्यहाँबाट मलाई आफसे आफ गीत आयो कि एउटा, न मैले त्यो शब्द बनाएको, न मैले त्यो लय बनाएको, त्यो मेरो तर्फबाट मेरो मुखबाट 100।
तिम्रो मुस्कान सम्झिएर शब्द मैले कोरे, तिम्रो बोली सम्झिएर गाउन सुरु गरे, तिम्रो बोली सम्झिएर गाउन सुरु गरे।
मेरो त कसरी व्यक्त गरौँ र मैले शब्दमै गरेँ।
शब्दमै गर्नुहुन्छ। हामी तपाईँको शब्दैबाट जान्छौँ। यति बेला तपाईँको मनमा उर्लेका भावनाहरू, तपाईँका ती छोरीप्रतिका यादहरूलाई हामी यो बसाइमा समेट्न चाहन्छौँ तपाईँकै मुखारबिन्दुबाट।
अब छोरी छैनन्, उनको लागि पनि मलाई गाउन बोलाउनु
उनकै लागि, उनकै यादमा।
उनकै लागि उनकै यादमा शब्द बनाउँछु, उनकै यादमा मैले शब्द यथार्थ भन्नुभएको थियो डाक्टर साहबले।
पर्दैन शब्दमा गाउँछु।
होइन होइन डाक्टर साहब, मैले हेर्छु सिल्का हान्यो भनेछ भने, हेर्दाखेरि त हड्डी पुरा खिएर ब्रेनको नसालाई पनि छुन लागिसक्यो।
हजुर
लयौँ, प्लेनमा लैजानुहोस् भन्नुभएको थियो, प्लेनको टिकट पाइएन, इमर्जेन्सी टिकट हामीले नाइटमा लगायौँ।
हजुर
मलाई झ्यालतिर बस्न नदिएर, मम्मी झ्यालतिर हजुर नबस्नुहोस्, हजुर अपरेसन गरेको शरीर, तपाईँ कमजोरी हुनुहुन्छ, म बस्छु भनेर बसिन्।
हजुर।
त्यसरी गएको छोरीलाई मैले नारायणघाटमा छोडेर आएँ।
झरोनी मैले लगाएको फुलको थुङ्गो भोलिएरै झर्यो भन्थ्यो, बार धेरै पैसा कमाउँछु, तिमीलाई मैले लन्डनै घुमाउँछु।
मेरी छोरीले गीत मम्मी यस्तो राम्रो शब्द बनाउनुहुन्छ, लय बनाउनुहुन्छ, गीत गाउनुहोस् भन्थिन्। मैले छोरी मेरो स्वर राम्रो छैन, सबै कलाकारहरूको कति राम्रो, मेरो लागि त तपाईँ पर्फेक्ट कलाकार हो मम्मी
राम्रो राम्रो स्वर छ। तपाईँ दुनियाँको लागि पनि गाउनुहोस्। आफूमा भएको प्रतिभा, आफूमा भएको स्वर, आफ्नो शब्द संसारलाई सुनाउनुहोस् भन्थिन्।
लाग्थ्यो कहिले म फेरि छोरी जन्माउँछु भन्ने
लाग्थ्यो। मेरी छोरी वापस आउँछिन् भने त मलाई 100% स्योर थिएँ म, भगवान्सँग माग्थेँ।
है?
हजुर परदेशमा हुने, परदेशमा हुने, रातै दिन सम्झेर मरुने, ए हजुर आँसु नझरे, सिरैमा शिरफुल हे लाम किन लाम भयो,
यो गीत वास्तवमा मैले एक दिन एकदम पिर परेर म माइत गएको थिएँ प्रेरणा है, आमासित एकदम काखामा फालिएर रुन्छु भनेर गएको थिएँ।
हजुर।
आमाले यत्रो ताल चलाएर कहाँ गाउँमा बस्न जानु।
तिम्रो झल्को झझल्कियो फेरि।
यो गीत काठमाडौँ बुटोलबाट म काठमाडौँ पुग्दासम्म कम्प्लिट गरेको गाडी।
मर्ने कसैलाई रहर हुँदैन, नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। बस यति फरक हो, कोही छिटो त कोही ढिलो। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। हामी तपाईँ माझमा उपस्थित भइसकेका छौँ। यो हो कार्यक्रम नमस्ते बुटोल, जुन यति बेला तपाईँलाई हामीलाई हेर्दै हुनुहुन्छ स्कर्ट नेपाल.कमबाट पनि तपाईँको सुन्दर नयनमा हामीलाई राख्नुभएको छ, जुन युकेबाट सञ्चालित छ। र हामी यति बेला नेपालकै सुन्दर नगरी बुटोलमा छौँ। बुटोलबाट 105 मेगाहर्ज ध्वनि तरङ्गबाट पनि संसारैभरि आवाजको दुनियाँबाट गुन्जिरहेका छौँ। साँच्चै हामी जन्मिन्छौँ मर्नको लागि, थाहा छ, र पनि कोही कोपिला यस्ता हुन्छन् जुन कोपिला फक्रिन नपाउँदै हामी माझबाट टाढा टाढा गइजान्छन्। यस्तै कहानी भन्दिनँ म, तितो सत्य कथा रहिरहेको छ, जुन वास्तविक घटना पनि रहिरहेको छ। साँच्चै सङ्गीत के हो त? यही सङ्गीतमा हामी छमछम त नाच्छौँ, यही सङ्गीतमा हामी धर धर त रुन्छौँ, यही सङ्गीत सुनेर हामी एकदमै हुन्छ नि विक्षिप्त हुन्छौँ, समय कटाउँछौँ। वास्तवमा सङ्गीत के हो, आज यही बारेमा हामी कुराकानी गर्नेछौँ। जब मुटुको टुक्रा टुक्रिन्छ तब मात्र थाहा हुन्छ माया के हो, बिछोड के हो।
बुवा आमालाई थाहा हुन्छ, जसले बच्चा पाएर हुर्काउनु भएको छ उहाँलाई जतिको मायाको परिभाषा सायद अर्को कुनै व्यक्तिलाई आउँदैन होला। यति बेला म निशब्द छु र सङ्गीत हरेक मान्छेले रमाइलोको लागि मात्रै रोज्दैन, आँसु पुस्नको लागि पनि रोज्छ, आफूलाई सान्त्वना दिनको लागि पनि रोज्छ। वास्तवमा सङ्गीत के हो भन्ने कुरा आज हामी जान्न चाहन्छौँ, बुझ्न चाहन्छौँ र सन्तान वियोगमा छटपटिनु भएकी एकदमै आत्मादेखिका शब्दहरू छोरीको लागि समर्पण गर्नुभएकी एकदमै चर्चित लोकप्रिय गायिका हुनुहुन्छ हामीसँग। उहाँ हुनुहुन्छ सीता बस्याल दिजु हुनुहुन्छ। यहाँलाई हामी यो सम्मान स्वरूप यो स्टुडियोमा तपाईँको सुन्दर नयनमा हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ। तपाईँ सँगसँगै नमस्कार सीता दिदी, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, सम्पूर्ण दर्शक श्रोतालाई मेरो तर्फबाट नमस्कार। आज म यहाँ उपस्थित भएकी छु। यहाँ प्रेरणा बहिनीले मलाई निमन्त्रण गरेर म यहाँ उपस्थित भएकी छु र हजुरहरू माझमा दुई शब्द राख्न पाउँदा साह्रै म खुसी पनि छु, आभारी पनि छु। अब अगाडि बढ्दैछु।
अह दिदी, समग्रमा मलाई सोध्नु मन लाग्यो यति बेला भर्खरै आँसुको परिभाषा व्यक्त गर्दा कसरी गर्नुहुन्छ यहाँ?
आँसुको परिभाषा त कसरी व्यक्त गरौँ र, मैले शब्दमै गरेँ।
शब्दमै गर्नुहुन्छ। हामी तपाईँको शब्दैबाट जान्छौँ। यति बेला तपाईँको मनमा उर्लेका भावनाहरू, तपाईँका ती छोरीप्रतिका यादहरूलाई हामी यो बसाइमा समेट्न चाहन्छौँ तपाईँकै मुखारबिन्दुबाट। 16 वर्षको उमेर, कलकलाउँदो उमेर, जुन उमेरमा सामान्य कान मात्र दुखिरहेको थियो, सोही कानको उपचारको लागि बुटोलमा उपचार गराउने क्रममा काठमाडौँ लगाउनुहोस् भन्ने आग्रह हामीले पायौँ। सो या सामान्य हो, काठमाडौँ लगाउनुहोस्, राम्रो डाक्टरले उपचार गर्नुहुन्छ, सन्चो हुन्छ भन्ने सङ्केत पाइसकेपछि हामी हाँसी खुसी हामी काठमाडौँ गयौँ। काठमाडौँ गएर कानको अपरेसन जो कसैले पनि गरिरहेको हुन्छ होइन, ठिक हुन्छ भनेर हाँसी खुसी 16 वर्षकी छोरीलाई अपरेसन कक्षमा होइन लगेर आफू फर्केर कुरेर ती नयनले कति बेला छोरी आउँछिन् भनेर पर्खाइमा बस्दा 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 छोरी नआउँदाको पीडा हामी यो बसाइमा उहाँकै मुखबाट सुन्न चाहन्छौँ। यो बसाइमा मात्र केवल तपाईँको लागि। मजाले गाउनुहोस् दिदी, मनको पीडा कम हुन्छ, सँगै तपाईँको त्यो कला गला त्यो मिहिने तपाईँको त्यो हुन्छ नि कहाँ पोखेर शान्त हुन्छ भन्ने खालको भावना, तपाईँ त्यो व्यक्ति हो जसले आफूले आफूलाई सम्हाल्न सक्नुहुन्छ। हामी चाहन्छौँ तपाईँ जस्तै पीडामा यहाँ धेरै आमा रुनुभएको छ, धेरै बाबा रुनुभएको छ र तपाईँको एउटा हौसलाले, तपाईँको एउटा प्रेरणाले ती आमाको आँसु पनि पक्का पनि पुस्नेछ।
म त मेरो छोरीको लागि नै हो मैले गाउने है। सानैबाट हो मलाई गाउने इच्छा, गाउँथेँ, नाच्थेँ, कति सोख मलाई गाउन।
हजुर।
बिहा भएपछि सानै उमेरमा बिहा भयो, घरकाममा व्यस्त भइयो, सानै उमेरमा बालबच्चा जन्मिए, तिनीहरूको पालपोषणमा आफ्नो इच्छा आकाङ्क्षा त्यतै हराएछ, थाहै भएन। मेरो छोरीले चाहिँ मेरो मम्मीमा यस्तो प्रतिभा छ, यस्तो शब्द गराउनुहुन्छ, यस्तो गीत गाउनुहुन्छ, स्वर पनि छ मम्मी हजुरको, गाउनुहोस् भनेर मलाई धेरै प्रेरणा दिँदा दिँदै मेरो छोरीको लागि गाएँ। छोरी हुँदाखेरि पनि गाउँथेँ, एउटा दुइटा गीत निकालेको थिएँ। अब छोरी छैनन्, उनको लागि पनि मलाई गाउन पर्ने भयो।
उनकै लागि, उनकै यादमा।
उनकै लागि, उनकै यादमा शब्द बनाउँछु, उनकै यादमा मैले शब्द यथार्थ शब्दमा गाउँछु, बनावटी शब्दभन्दा गीतको शब्द यथार्थ यथार्थ मेरो आफ्नै शब्द हुन्छ।
हजुरको आफ्नै शब्द हुन्छ, आफ्नै वेदना हुन्छ, त्यो भिडियो हेर्दा पनि लाग्छ आँखाहरू भिजिजान्छ।
नानी बित्दाको तिजमा म धेरै रोएँ, धेरै मुर्छा परेर भित्र ढोका लाएर कति रोएँ। सबैलाई तिज आउँछ, रातो साडी लाएर हिँडेछन्, रमाइलो गरेछन्। मेरो बियो कस्तो थियो मेरो हालत। त्यहाँबाट मलाई आफसे आफ गीत आयो कि एउटा, न मैले त्यो शब्द बनाएको, न मैले त्यो लय बनाएको, त्यो मेरो तर्फबाट मेरो मुखबाट एक सय एक निस्कियो गीत। मैले आज त यति गाउँछु है यहाँ मैले।
सबै गीत सबै शब्दहरू समेट्नुहोस्।
सानो तिम्रो याद मलाई आज धेरै आयो, सानो तिम्रो याद मलाई आज धेरै आयो। सकिन नि मर्न म त, सकिन नि भुल्न म त, सानो तिम्रो याद सानो हृदय जल्यो। सानो तिम्रो याद मलाई आज धेरै आयो, सानो तिम्रो याद मलाई आज धेरै आयो। सकिन नि मर्न म त, सकिन नि भुल्न म त, सानो तिम्रो याद मलाई आज धेरै आयो। तिम्रो मुस्कान सम्झिएर शब्द मैले कोरे, तिम्रो बोली सम्झिएर गाउन सुरु गरे, तिम्रो बोली सम्झिएर गाउन सुरु गरे। सानो तिम्रो याद मलाई आज धेरै आयो, सकिन नि मर्न म त, सकिन नि भुल्न म त, सानो तिम्रो याद मलाई आज धेरै आयो, सानो तिम्रो याद मलाई आज धेरै भयो। जीवनभरि पीडा भयो म कसरी हाँसु, सासै फेर्न गाह्रो भयो म कसरी बाँचु, सासै फेर्न गाह्रो भयो म कसरी बाँचु। सानो तिम्रो याद मलाई आज धेरै आयो, सकिन नि भुल्न म त, सकिन नि मर्न म त, सानो तिम्रो याद मलाई आज धेरै आयो।
अब याद आउन मात्रै बाँकी त हो नि, अब मुख देख्न बोली सुन्न त टाढै भयो, यो जुनीलाई त्यत्तिकै भयो।
सानो तिम्रो याद आउन मात्रै बाँकी भयो। यो शब्द कति बेला कसरी कुन मध्यरातमा कति धेरै आँसुमा डुबेर सायद फुरेको थियो होला। कुन बेला तपाईँलाई धेरै छोरीको यादले सताउँथ्यो भनेर प्रश्न गरिरहँदा म पनि स्वयं आमा लाग्छ मलाई कि तपाईँलाई हर पलले सताउँथ्यो, तर विशेष कुन याद र कुन शब्दले सताउँथ्यो दिदी?
आफ्नो सन्तान त हर पल मिठो पकाउँदा पनि उसैको सम्झना हुन्छ, चाडबाड आउँदा पनि उसैको सम्झना हुन्छ, हर पल यो मुटु त जलिरहन्छ नि बहिनी, होइन?
हजुर
हामी आमालाई आफ्नो सन्तान जस्तो ठुलो कुरा जीवनमा केही पनि हुँदैन।
हो,
यथार्थ शब्द आउन पनि कुनै चोट परेको मान्छेको शब्द नै अर्कै हुन्छ कि। गीत सङ्गीत त धेरै छन्, धेरैले गाउनुहुन्छ, हजुरले पनि सुन्नुहुन्छ, तर शब्द भनेको गीत नै शब्द हो कि, होइन र?
हजुर हजुर हजुर। तपाईँ यति मिठो शब्द सिर्जना गर्नुभयो, लाग्छ त्यो मुटु भित्रैबाट निस्केका शब्द हुन् र ती शब्दहरू सुन्दाखेरि सबैको आँसु तप तप त खस्छ यो बेलामा। सन्तानको माया मै रहेर सङ्गीत रोज्नुभयो। सङ्गीतको बारेमा सोध्न मन लाग्यो मलाई तपाईँसँग। सङ्गीतले दुःखलाई समेट्छ त दिदी कि झन् बढाउँछ? मेरो प्रश्न तपाईँसँग।
सङ्गीतले दुःखलाई समेट्छ। मैले अब मेरो छोरीको याद मैले शब्दमा खोज्छु, सङ्गीतमा खोज्छु भनेपछि त सङ्गीतमा भुलेछु नि म।
हजुर
मेरो छोरीलाई मैले शब्दैमा खोज्छु कि, शब्दैमा सङ्गीतमा खोज्छु, गुनगुनाउँछु।
हजुर। झन् पीडा हुँदैन र? जस्तै हामीले एकदमै पिर परेको छ भने हामीले सेन्टिमेन्टल सङहरू सुन्यो भने कसम म झन् धर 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 रोइरहेको हुन्छु, रात सिरानीमा चाहिँ भिजिरहेको हुन्छ, जुन कुरा हामी व्यक्त गर्न कहिले कसैलाई सक्दैनौँ।
त्यो हामीले शब्दले व्यक्त गर्न सक्दैनौँ र सङ्गीत शब्दले व्यक्त गरिरहेको हुन्छ नि त।
राइट।
हाम्रो मनको कुरा सङ्गीत शब्दले आफ्नो मनको कुरा व्यक्त गर्दा हाम्रो आँसु झर्छ, होइन र?
हजुर हजुर हजुर
मलाई जस्तै परेछ नि यसलाई पनि यस्तो शब्द, मेरो मनको कुराको शब्द भनेर हामीलाई मनमा लाग्छ नि त, हामीलाई आँसु आउँछ।
हजुर हजुर हजुर।
त्यसै आँसु त झर्दैन नि, त्यो शब्दले मन छोएर बल्ल आँसु आउँछ, होइन र?
आउँछ, झर्दैन।
शब्द भनेको त्यही हो।
छोरीको चाहना आमा गायिका बनुन् भन्ने थियो होइन?
मेरो छोरीको चाहना त्यही थियो।
तपाईँको छोरीको बारेमा केही भनिदिनुहोस् न, कसरी कान दुखाइ भयो, कसरी कहाँ त्यहाँसम्म पुग्नुभयो, सर भनिदिनुहोस् न। धेरै दर्शक महानुभावले यति बेला तपाईँलाई हेर्नु भएको छ, हेर्नुहोस् त 221 जनाले त्यति बेला लाइभमै हेर्नु भएको छ, सँगै रेडियो समावेशीबाट आवाज गुन्जिरहेको छ। धेरैले बुटोलमा तपाईँको कुराहरू गर्नुहुन्छ, साँच्चै के भएर त्यो भएको, कतै डक्टरको गडबडी त होइन, तपाईँलाई के लाग्छ यहाँनिर?
होइन, डाक्टरको पहिल्यैबाट कान पाकिरहँदो रहेछ, थाहा भएन।
हजुर
अनि बिचबिचमा मम्मी मलाई कान दुखेछ भन्थिन्, अनि ल र चेक गर्यो अनि औषधि दिने, अनि त्यहाँ अलिकछिन सुक्ने, अनि फेरि कान नुहाउँदाखेरि पानी पारिदिँदैछन्, फेरि मम्मी कान दुख्यो भन्ने गर्ने, त्यस्तै त्यस्तै गरेर 6 महिना बितेको थियो।
हजुर हजुर
धेरै पहिलाको रोग पनि होइन, पुरानो पनि होइन, पुरानो पहिल्यैबाट पाके रहेछ, भित्रभित्र भित्रभित्र भ्याइसके रहेछ, हामीलाई थाहै नै, लास्ट स्टेजमा पुगिसकेको।
हजुर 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 हजुर
त्यहाँबाट कानमा सिल्का हान मम्मी भनिन्, अनि त्यहाँबाट लरेँ नर्सिङ होममा देखाएँ। नर्सिङ होममा देखाएपछि अनि एक्सरे गरेर हेर्छु भने म आफैले, अनि पर्दैन भन्नुभएको थियो डाक्टर साहबले। अनि होइन डाक्टर साहब मैले हेर्छु, सिल्का हान्यो भनेछ भने।
हजुर।
हेर्दाखेरि त हड्डी पुरा खिएर ब्रेनको नसालाई पनि छुन लागिसकेको।
ओ my God. हजुर
अनि तुरुन्तै अपरेसन गर्नुपर्छ, यहाँ नगर्नुहोस्, यहाँ गर्नुभयो भने तपाईँलाई पछुतो होला, काठमाडौँ लान पर्ने रहेछ भन्ने होला, तपाईँले काठमाडौँ लैजानुहोस् भन्यो।
हजुर।
हेर्नुहोस् फिटफाट छ छोरी हेर्दा होइन, राम्रो छ, साह्रै राम्री, अब फिटफाट पढ्नमा ट्यालेन्ट अब के होला र जस्तो छ।
ओहो, साह्रै राम्री।
अब तुरुन्तै अपरेसन गर्नु भनेपछि म डराएँ।
हजुर
अनि काठमाडौँ लगेँ, प्लेनमा लैजानुहोस् भन्नुभएको थियो, प्लेनको टिकट पाइएन, इमर्जेन्सी टिकट, हामीले नाइटमा लगयौँ। मलाई झ्यालतिर बस्न नदिएर, मम्मी झ्यालतिर हजुर नबस्नुहोस्, हजुर अपरेसन गरेको शरीर, तपाईँ कमजोरी हुनुहुन्छ, म बस्छु भनेर बसिन्।
हजुर हजुर
त्यसरी गएको छोरीलाई मैले नारायणघाटमा छोडेर आएँ। मलाई जति पीडा त कसलाई पऱ्यो होला र होइन, सबैले गुमाउनु भएछ, मलाई जस्तो अरूलाई पनि परेको छ भनेर चित्त बुझाउन मात्रै है होइन, चित्त बुझाउने है छ, तर मलाई जस्तो त अरूलाई पनि परेको छ, त जुनलाई परेको छ त्यही आमाले मात्रै बुझ्छिन् कि मलाई कस्तो परेछ भनेर।
हजुर।
व्यक्त गर्न बयान गरेर सक्ने क्षमतै छैन मेरो। एक वर्ष त मेरो चेतनै छ रहेनछ, एक वर्ष त मेरो चेतनै भएन प्रेरणा बहिनी।
छोरीको सब
मैले त्यो गीत गाएँ, त्यो गीत भिडियो गराएँ, युट्युबमा राखेँ, दुनियाँले हेर्नुभयो है, लाइक कमेन्ट गर्नुभयो। तर मैले आफू राम्रो हुन, म लाइटमा आउन, म अगाडि बढ्न मैले त्यो गीत गराएको होइन, मेरो छोरीको सम्झनामा, उसको इच्छा।
होइन ओहो
आगामीका दिनमा मैले गाउन सक्दिनँ, अब मेरो गायिका यत्तिकै बन्द भयो, मैले शब्द रचना पनि गर्दिनँ, मैले गाउँदा पनि गाउँदिनँ भनेर अन्त्य गीत बनाउन खोजेको मैले त्यो गीत छोरीको सम्झनामा।
हजुर हजुर
तर धेरैले भन्नुभयो, मेरो छोराले नै भन्यो, बाबु मम्मी दिदीको इच्छै तपाईँले गाउने थियो, गाउन नछोड्नुहोस् मम्मी, गाउन नछोड्नुहोस् भनेर बाबुले पनि भन्यो।
हजुर।
त्यही भएर फेरि मैले गाउँछु भनेर अगाडि बढ्दैछु, कोसिस गर्दैछु।
कोसिस गर्नुभयो। फेरि हामी तपाईँको आवाजबाट आवाज सुन्छौँ, सँगै आफूलाई पनि कन्ट्रोल गर्छौँ। प्लिज दिदी,
मैले चाहिँ मेरो छोरीको सम्झनामा गाएको यति टुक्का गाउँछु।
आवाज सुन्छौँ।
झरोनी मैले लगाएको फुलको थुङ्गो वैलिएरै झर्यो नि, पारोनी मलाई तो निष्ठुरी दैवले जुनीभरि रुन पारोनी। झरोनी मैले लगाएको फुलको थुङ्गो वैलिएरै झर्यो नि, पारोनी मलाई तो निष्ठुरी दैवले जुनीभरि रुन पारोनी। हिँड्दा हिँड्दै दो बाटोमा तिम्रो छाया छेकियो, रातमा हिँड्ने जुनमा मलाई तिम्रै मुहार देखियो। हो हिँड्दा हिँड्दै दो बाटोमा तिम्रो छाया छेकियो, रातमा हिँड्ने जुनमा मलाई तिम्रै मुहार देखियो। झरोनी मैले लगाएको फुलको थुङ्गो वैलिएरै झर्यो नि, पारोनी मलाई तो निष्ठुरी दैवले जुनीभरि रुन पारोनी।
यो गीत सुन्न अथवा यसको भिडियो हेर्न चाहनुहुन्छ भने सीता बस्याल भनेर युट्युबमा सर्च गर्न सक्नुहुन्छ। युट्युबमा राखेको छु मैले, मेरी छोरीको सम्झनामा भनेर सर्च गरे पनि हेर्न सुन्न सक्नुहुन्छ।
यो गीत पुरै गीत गाइदिनुहोस् न, म त बोल्नै सकिरहेको छैन, अब के सोध्नु।
जीवनको यात्रा मलाई कष्टदायक भयो नि, रातै दिन सम्झनाले मेरो मुटु खायो नि। हो जीवनको यात्रा मलाई कष्टदायक भयो नि, रातै दिन सम्झनाले मेरो मुटु खायो नि। झरोनी मैले लगाएको फुलको थुङ्गो
गाउन सक्दिनँ मैले, अरू गाउँछु है।
दिदी, समग्रमा भन्नुपर्दा जीवन के रहेछ?
जीवन त केही छैन बहिनी, मैले मेरो छोरी बितेबाट मलाई यस्तो लाग्छ जीवन त एउटा कर्कलाको पानी भनेर बुढापाका पुरानाले भन्थे, यथार्थ सत्य त्यही छ, केही छैन।
हजुर,
आज म हजुरसित यहाँ बसेर गफ गरेछु, मलाई लाइभमा दुनियाँले हेर्नुभएको छ होइन। म भोलि अहिले घर पुग्छु कि पुग्दिनँ के थाहा होइन।
के थाहा?
मलाई बनावटी गरेर बोल्न पनि आउँदैन, देखावटी गरेर भन्न पनि आउँदैन। म जस्तो जानेछु मैले त्यस्तै बोल्छु होइन।
हजुर हजुर
सिकेर त कोही पनि लाइफमा जिन्दगीमा कोही पनि आउँदैनन्, सबै धरतीमा सिक्ने हो, जान्ने हो।
हजुर
पाइला चाल्नदेखि लिएर बोल्नदेखि हाँस्नदेखि खुसी हुन, रुन होइन, साथी बनाउन, छोडेर जान, सबै यही संसारमा सिक्ने हो।
हजुर हजुर।
मलाई त जस्तो आउँछ म त्यस्तै बोल्छु। मेरो बोली नराम्रो लाग्ला, केही बोल्न नजाने कि रहेछ भनेर भन्नुहोला मलाई हेरेका दर्शकहरूले। म त सिम्पल नारी हुँ, एउटा घरगृहिणी गरेर बस्ने। आज यहाँ आएर दुई शब्द राख्न पाउँदाखेरि खुसी छु। अरू त के भनौँ र।
जति बेला दुःख पर्छ हैन, जति बेला मुटु फुट्छ, त्यति बेला सबैभन्दा ठुलो आवश्यकता कसको पर्दो रहेछ, जन्मदिने आमा या श्रीमान?
सबैभन्दा ठुलो चोट पर्दाखेरि त बराबर नै हो।
अझ नजिकबाट बुझ्ने
आमा पनि नजिकबाट बुझ्ने त कस्तो हुन्छ भने आफूलाई एकदमै बुझ्ने भए श्रीमान नै नजिक हुन्छ होइन।
एकदमै।
आफूलाई बुझ्ने श्रीमान हुन पर्यो होइन।
हजुर,
आफूलाई नबुझ्ने श्रीमान छ भने आमा, आमा त पहिलो प्राथमिकता हो होइन।
आमा नभए श्रीमान। हजुर,
आमा त आमाको शब्द न दुनियाँमा कसैले गर्न सक्छ न आमाको पुरा गर्न सक्छ होइन।
हो,
आमा त त्यस्तो जननी आमा हो। तर आमाले जल खाएर दिइसकेपछि आफ्नो मनको परिभाषा बुझ्ने होइन, उहाँको पनि एउटा लोग्ने भनेको श्रीमान भनेको
हजुर हजुर।
उहाँले बुझ्नुभयो भने
कतिको साथ पाउनुभयो एक्लै एक्लै तपाईँ रातभरि रोएर सुत्दा? उहाँलाई पनि एउटा छोरी गुमाएको त्यत्तिकै पिर छ र पनि कोही एकातिर फर्केर रोएरै बस्नुहुन्छ भने कोही चाहिँ सम्झाएर बुझाएर आफू एक्लै रोएर भए पनि तपाईँलाई सान्त्वना दिने टाइपको हुनुहुन्छ। उहाँ कस्तो खालको मान्छे हुनुहुन्छ?
उहाँ सम्झाउनुहुन्थ्यो, मलाई साथ धेरै दिनुभयो।
हजुर
राति पनि सीता भनेर बोलाउनुहुन्थ्यो। म त सुत्थिनँ, म 2 वर्षसम्म मेरो आँखा बन्द भएन हेर्नु, किनकि मैले एकपटक मात्रै गुमाएको होइन, मैले पहिलो पटक पनि गुमाइसकेको थिएँ छोरी। छोरी जन्म दिएर 10 महिना पालेर उसलाई पनि मैले भगवान्सित पठाइसकेको थिएँ।
हजुर।
फेरि दोस्रो छोरी जन्मेर 16 वर्ष पालेर उसलाई पनि पठाउँदा त मलाई त्यहाँभन्दा हुनु त के पर्यो र होइन। अनि अब एउटा साथमा छोरो थियो, अब ढुकढुकी बढेर खालि त्यही छोराको चिन्ता हुने, रातभरि सुत्थिनँ। मलाई यसो छाम्नुहुन्थ्यो, सीता निदाइ छौ भन्नुहुन्थ्यो। नाइ निदाइ छु भन्थेँ, कहिले निदाइ छैन भन्छु, कहिले बोल्थिनँ। मलाई धेरै साथ दिनुभयो उहाँले। उहाँ नभए त आज म हुन्थिनँ होला।
साँच्चीकै भाग्यमानी हाम्रो दिदी।
छोरोले र उहाँले मलाई धेरै साथ दिनुभयो।
श्रीमानले त्यति सान्त्वना दिनु ठुलो कुरा पनि हो। तपाईँ वास्तवमै भाग्यमानी। मृत्यु त दिदी हामी पनि यति बेला यसरी बोलिरहेछौँ, कति बेला कहाँ गएर के हुन्छ थाहै छैन। यति यति नै फरक हो, कोही छिटो त कोही ढिलो, मर्नु त अवश्य छँदैछ।
मृत्यु त आउँछ, मृत्यु त अवश्य लेखेरै आएको हुन्छ। जन्म दिने बरु जन्मिने बरु डेट फिक्स हुन्छ होइन। हाम्रो हस्पिटलबाट डाक्टर साहबले डेट फिक्स गरिदिनुहुन्छ, तर मर्ने फिक्स हुँदैन नि होइन।
हजुर हजुर, हो।
मर्ने त मरेर जाने हो, तर लाम लाम खाम खाम भन्ने उमेरमा 15, 16, 17 वर्षको उमेरमा, 25, 26, 22 वर्षको उमेरमा कसैलाई पनि मर्न नपरोस्, कसैको सन्तान मरेर नजाओस् भन्छु कि मैले।
अहिले कति धेरै कथा छन्, कति धेरै व्यथा छन्, कति धेरै परिवारमा यो घटना परेका छन्। ती आमा बुवालाई, ती घर परिवारलाई के सन्देश दिन चाहनुहुन्छ? ए तपाईँको सान्त्वना स्वरूप।
मैले त के सन्देश दिन चाहन्छु भने अब
उहाँ हेरेर बोल्नु है, हजुरलाई उहाँ हेर्नु भएको छ धेरैजनाले।
के सन्देश दिन चाहन्छु भने अब म पनि पीडित आमा जो हुँ होइन। अब बाँच्दिनँ होला भन्थेँ, आज बाँचेर खुट्टाले टेकेर सारा संसारसित बोल्दै हाँस्दै हिँड्न परेको छ। अब हजुरहरूलाई पनि मनमा पीडा त हुन्छ, भुल्न कहिल्यै पनि सकिन्न आफ्नो सन्तानलाई, हाँस्न बोल्न पर्छ अर्काको लागि। आज मलाई बिहामा निमन्त्रण छ, सीता आउनै पर्छ जसरी पनि, सीता नआए रमाइलो हुन्न भनेर मलाई कुरेर बस्नु भएको छ। आज म यहाँ छु। त्यस्तै हो, कसैको लागि कसैलाई खुसी दिनै ठुलो कुरा हो। अब म मर्थेँ होला सायद, मेरो छोराको लागि म अल्झिएँ, हजुरहरूलाई पनि त्यस्तै पऱ्यो होला, कसैको लागि अल्झिन पऱ्यो जीवनमा। जीवन भनेको कुरै अल्झिन रहेछ, यो चाहिँ मैले यथार्थ रूपमा बुझेँ।
यो विषयमा फेरि हामी तपाईँको साङ्गीतिक कोसेलीबाट मनलाई शान्त बनाउन चाहन्छौँ सीता दिदी।
घर त मेरो स्याङ्जा जिल्ला परो, घर त मेरो स्याङ्जा जिल्ला परो, निष्ठुरीले च्याट्टै छोडी गयो मलाई, झल्को आउँदा हृदय रोयो। घर त मेरो स्याङ्जा जिल्ला परो।
वास्तवमा घर मेरो स्याङ्जै जिल्ला हो।
हे भन्थ्यो बर धेरै पैसा कमाउँछु, भन्थ्यो बर धेरै पैसा कमाउँछु, तिमलाई मैले लन्डनै घुमाउँछु। घर त मेरो स्याङ्जा जिल्ला परो, घर त मेरो स्याङ्जा जिल्ला परो, निष्ठुरीले च्याट्टै छोडी गयो मलाई, झल्को आउँदा हृदय रोयो। भन्थ्यो बर पढेर केही गरौँला, भन्थ्यो बर पढेर केही गरौँला, केही नगरी त कहाँ मरौला, केही नगरी त कहाँ मरौला। घर त मेरो स्याङ्जा जिल्ला परो, घर त मेरो स्याङ्जा जिल्ला परो, निष्ठुरीले च्याट्टै छोडी गयो मलाई, झल्को आउँदा हृदय रोयो।
मेरी छोरीले गीत मम्मी यस्तो राम्रो शब्द बनाउनुहुन्छ, लय बनाउनुहुन्छ, गीत गाउनुहोस् भन्थिन्। मैले छोरी मेरो स्वर राम्रो छैन, सबै कलाकारहरूको कति राम्रो राम्रो स्वर छ, मेरो स्वर केही पनि छैन नानु भन्थेँ। मम्मी कलाकारको स्वर कस्तो हुन्छ र? तपाईँ कलाकार नै हो, मेरो लागि त तपाईँ पर्फेक्ट कलाकार हो मम्मी।
तपाईँ दुनियाँको लागि पनि गाउनुहोस्। आफूमा भएको प्रतिभा, आफूमा भएको स्वर, आफ्नो शब्द संसारलाई सुनाउनुहोस् भन्थिन्। त्यही भएर फेरि गाउने निर्णय गरेछु। नसके पनि
उनकै लागि भए पनि गाउँछु, संसारमा चिनिन्छु सकेसम्म भनेर अगाडि बढेछु।
दिदी, आजको इन्टरभ्यू साँच्चीकै रुने इन्टरभ्यू नै भयो। सायद धेरै यस्तो कथालाई मैले यो आँगनमा ल्याएको छु, यो स्टुडियोमा ल्याएको छु, धेरै व्यथालाई ल्याएको छु, तर आफूलाई सम्हालेर चाहिँ उहाँलाई प्रश्न सोध्ने गर्थेँ। तर आज प्रेरणा निशब्द छ, थाहा छैन किन आँखाबाट आँसु रोकिरहेको छैन। स्वयं आफू आमा भएर पनि त्यो ठाउँमा राखेर पनि हो कि त्यो मलाई कुनै के सोधौँ, त्यो कुनै ओर्न आइरहेको छैन। र पनि कार्यक्रम हो, मेरो काम हो, म आफूलाई सम्हालेर तपाईँलाई प्रश्न गर्नै पर्छ। प्रश्न गर्ने क्रममा छोरीको याद आइरहँदा त्यही यादमा पिसल्टिएर मलाई अर्को सन्तान चाहिन्छ भन्ने निर्णय गर्नुभयो। कहिले लाग्थ्यो कि मलाई भगवान्ले छोरीको ठाउँमा छोरी नै दिनुहुन्छ भन्ने? यहाँनिर पनि तपाईँ भाग्यमानी हुनुहुन्छ, फेरि अर्को सन्तान छोरी प्राप्त गर्नुभएको छ र यति बेला सानो छोरीलाई छोडेर हामी माझमा आउनु भएको छ। यसको लागि पनि यहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु दिदी।
Thank you, धन्यवाद हजुरलाई पनि।
Thank you so much. लाग्थ्यो कहिले म फेरि छोरी जन्माउँछु भन्ने
लाग्थ्यो मेरी छोरी वापस आउँछिन् भन्ने त मलाई 100% स्योर थिएँ म, भगवान्सँग माग्थेँ मेरी छोरीलाई मैले वापसै ल्याउँछु।
है?
एउटा आमाले सोचेपछि, आमाले प्रतिबद्धता लिएपछि त्यो पुरा हुँदो रहेछ भन्ने त मैले अनुभव गरेँ।
हजुर।
मेरो छोरी लयो भगवान्, मेरो छोरी वापस मलाई जसरी भए पनि पठाइदेऊ भनेर रात दिन रुन्थेँ, दुर्गा मातासित रुन्थेँ। जसरी हजुरको छोरालाई टाउको काटेर उस गर्दाखेरि
छोरा जन्मेको भए पनि सहनै पर्थ्यो, तर छोरी नै पाउनुभयो। साँच्चीकै भगवानको कृपा भन्नुपर्छ।
कृपा हो, भगवान्को कृपा हो,
तपाईँको आत्मा रोइरहेको उहाँले देख्नु भएको थियो रात दिन। यो विषयमा भगवान्लाई नै धन्यवाद भनेर एउटा मिठो आवाज सुनाउनुहोस् न।
दिनुभयो।
भगवान्लाई धन्यवाद भनेर भजन गाउने।
हुन्छ, स्योर, मलाई सान्त्वना मिल्छ नि है।
हे हरि बोला हरि बोला। भजन गाउने, भजन त नगाएको अरू गाउनु,
हुन्छ हुन्छ हुन्छ, तपाईँलाई जे सहज लाग्छ यो बसाइमा यति बेला।
लोकगीत गाइदिन्छु है।
हुन्छ
भजनलाई अलि उस भयो कि भजन पनि गाउँछु, गाउन त नगाउने होइन, हजुरको लागि गाइदिउँ।
हुन्छ दिदी, हुन्छ। अचम्म छ न क्लास लिनु भएको छ।
अब यस्तो यस्तो भयो कार्यक्रममा रोइयो धेरै है, हजुर पनि रुनुभयो, म त्यही भएर अब नराम्रो हजुरको लागि गाइदिन्छु है।
हजुर
हजुरको श्रीमान बाहिर हुनुहुन्छ होइन,
हजुर, कोरिया हुनुहुन्छ।
मैले हजुरको लागि गाइदिन्छु है त।
हजुर हस् हुन्छ।
एउटा गीत थियो, मैले 3-4 वर्ष अगाडि जो रेकर्डिङ गर्छु भनेर राखेको, धेरैका होइन श्रीमान श्रीमतीहरू छुट्टिएर वैदेशिक रोजगारमा होइन बाहिर जानुभएको छ, कति सँगै बस्ने रहर सबैलाई हुन्छ, त्यो हुँदाहुँदै पनि छुट्टिएर अलग्गिनु परेछ होइन।
हजुर हजुर, म रुन्छु फेरि दिदी। हजुर हजुर,
यही विषयमा एउटा गीत गाइदिन्छु है त मैले।
हस् हुन्छ। गर्नुभयो है, एसी चलाउँदा पनि हामीलाई गर्नु भएको छ, यो मनको पीडा बाहिर निस्किरहेको छ सायद, त्यसैले पनि।
ओके, कस्तो गीत गाइदिनु, पानी छैन,
ल गाउनुहोस्। पानी बाबु, पानी दिनु है, पानी।
पानी
Thank you, thank you so much.
कति गर्मीमा
तपाईँ अलि लाउड बोल्नु पऱ्यो है।
ल अलिक चर्को बोल्नुहोस् है।
तगडा बोल्नु पर्यो अरे। ल
होइन दिदी, तपाईँलाई।
ए हस् हस्।
ल, प्रेरणा बहिनीको लागि है यो मेरो तर्फबाट।
सम्पूर्ण जो जो विदेशमा हुनुहुन्छ त्यो परिवारको लागि।
सबैहरू सबै विदेशी रोजगारमा हुनुहुन्छ है, विशेष गरेर उहाँहरूको श्रीमती श्रीमानको लागि
अह हस्
यो गीत रेकर्डिङ गरेर मैले सबैलाई सुनाउने इच्छा छ, सुनाउँछु पनि समय आएपछि।
हजुर हस्।
हे मेरो हजुर परदेशमा हुने, परदेशमा हुने, रातै दिन सम्झेर मरुने, ए हजुर आँसु नझारे, हजुरदेखि टाढै भए म, ए हजुर माया नमारे, हजुरदेखि टाढै
लास्ट कस्तो राम्रो, मलाई बिर्सी कहीँ कतै नभुले होइन, ए हजुर आँसु नझारे।
आफूले
साँच्चीकै एउटा कुरा भनौँ दिदी, न क्लास लिनु भएको छ सङ्गीतको, न कहीँ केही सिक्नु भएको छ, नै हुन्छ नि मान्छेहरू कति लागि पर्छन् पनि यत्तिको आवाज पाउन सक्दैनन्।
गीत त छ, लामो छ अझै। हजुर हजुर हजुर
यहाँ पैसाले अग्रसर भएर लागेका गायक गायिकाहरू आजभोलिको यो भिडभाडमा म धेरै देख्छु होइन। पैसाको लागि पैसाले गरेर आफूले पैसा दिएर रूप नभएका पनि मोडल भएका छन्, गला नभएका पनि गायक गायिका भएका छन् र कुनै पनि सङ्गीतको स्वर नजानेका पनि यसमा अग्रसर भएर लागेका छन्। जुन तपाईँमा भरिपूर्ण कुराले युक्त हुनुहुन्छ र पनि तपाईँ घरमा चुपचाप बस्नु भएको छ, शब्द कोर्नुहुन्छ, यति मिठो शब्दको सिर्जना गर्नुहुन्छ। कहिलेकाहीँ लाग्दैन यो हुलमा म पनि लाग्नुपर्छ, म पनि अग्रसर भएर जानुपर्छ र छोरीको सपना पुरा गर्नुपर्छ भन्ने लाग्दैन दिदी यहाँलाई?
लाग्छ बहिनी, त्यो त लाग्छ, किन नलागोस्, इच्छा सबैको हुन्छ होइन। मैले न क्लास लिने चान्स मौका पाएँ, न अगाडि बढेर हिँड्ने मौका पाएँ होइन।
हजुर
म भित्रै रमल्लिएँ, आफ्नै पिर व्यथामा रमल्लिँदा रमल्लिँदै आधा उमेर गएछ होइन।
हजुर।
अब पनि फेरि छोरी जन्मेकी छन् सानी, तर छोरीले अड्किन्न, म काखा लिएर हिँड्छु। आज पनि छोरीलाई कहीँ व्यवस्थापन गरेर यहाँ उपस्थित भएकी छु होइन।
हेर्नुहोस् त, यो महत्त्वपूर्ण समयको लागि हृदय धन्यवाद दिन चाहन्छु दिदी।
आज हजुर
हजुरलाई धेरै कमेन्ट गर्नुभएको छ, यहाँ धेरै धेरै साथीहरू हुनुहुन्छ होइन, एकदमै तपाईँलाई सान्त्वना दिएर, साथ दिएर, आशीर्वाद दिएर कमेन्ट गर्नुभएको छ।
हजुर धन्यवाद।
यहाँको कमेन्टको लागि हामी एकदमै कदर गरिरहेका छौँ, सम्मान गर्छौँ। सकेको अहिले समेट्छौँ, नसकेको घर गएर सबैको रिप्लाई गर्नुहोला होइन।
हुन्छ,
हामीलाई हेर्नु भनेको, कमेन्ट गर्नु भनेको यति महत्त्वपूर्ण समय दिएर उहाँहरूले गर्नुहुन्छ।
त्यही मलाई कस्तो लाग्छ भने शब्द त मैले रचना गर्छु होइन, सङ्गीत पनि म आफै बनाउँछु, लय पनि होइन।
हजुर,
त्यही मेरो स्वर कस्तो छ, दर्शकहरूलाई कस्तो लाग्छ है।
तपाईँको स्वर,
मेरो छोरीले मेरो स्वरको मूल्याङ्कन गरेको थिइन्, मम्मी हजुर कुनै कलाकार भन्दा कम हुनुहुन्न, हजुर कलाकार नै हो मेरो लागि भन्थिन्।
फेरि तपाईँको छोरी पनि कुनै हिरोइनभन्दा कम हुनुहुन्थेन, त्यति राम्री, त्यति रूपवती हुनुहुन्थ्यो।
थिइनन्।
हर कसैले
रूपवती भन्दा पनि मेरो छोरीमा यस्तो गुण थियो,
स्कुलदेखि समाजमा टोलमा यति चर्चा हुन्थ्यो तपाईँको छोरीको रूपको। अब गुण भन्ने कुरा त तपाईँलाई थाहा होला, कि नजिककोलाई थाहा होला। हामी झट्ट हेर्दाखेरि चाहिँ यति राम्री लाग्थ्यो, किन यति राम्री भएको होला यो नानु जस्तो मैले प्रश्न गर्थेँ आफूले आफूलाई। तर अहिले सोच्छु, अहिले त्यो प्रश्नको एन्सर मैले पाइरहेको छु। धेरै गुणवती र रूपवती भयो भने पनि भगवान्को प्यारा हुँदो रहेछन् है दिदी,
राम्रैलाई लानुहुने रहेछ भगवान्ले होइन, नराम्रोलाई त रोज्नुहुन्न, राम्रैलाई रोज्नुहुन्छ।
राम्रै लाग्नु रहेछ।
उहाँलाई पनि राम्रैकै आवश्यकता पर्छ।
तपाईँको आवाजमा यो दम छ, धेरै दर्शकले यति बेला सुन्नु भएको छ, श्रोताले सुन्नु भएको छ, उहाँले पनि पक्का भन्नुभएको छ होइन सीताजी तपाईँकोमा वास्तवमै कला गला छ, नरोक्नुहोस्, लाग्नुहोस्, लागि पर्नुहोस् भनेर भनिराख्नु भएको छ। यो बसाइमा फेरि हामी तपाईँसँगैबाट तपाईँकै रचना, तपाईँकै शब्द, तपाईँकै आवाजमा हामी सुन्न चाहन्छौँ।
फेरि न्याउली रोइन् वनमा, न्याउली रोइन् वनमा, कठै बरातीलाई पनि मलाई जस्तै भयो होला मनमा, कठै बरातीलाई पनि मलाई जस्तै भयो होला मनमा। चाडबाड आउँदा सुनो लाउँछ लाउँदैन नि रङ्ग, चाडबाड आउँदा सुनो लाउँछ लाउँदैन नि रङ्ग, कस्ता थिए मेरा सपना भए भता भुङ्गा, कस्ता थिए मेरा सपना भए भता भुङ्गा, न्याउली रोइन् वनमा, न्याउली रोइन् वनमा, कठै बरातीलाई पनि मलाई जस्तै भयो होला मनमा, कठै बरातीलाई पनि मलाई जस्तै भयो होला मनमा। मनैभरि पिरको पोको गहभरि आँसु, मनैभरि पिरको पोको गहभरि आँसु,
मरुभूमि झैँ जीवन भयो म कसरी बाँचु, मरुभूमि झैँ जीवन भयो म कसरी बाँचु। न्याउली रोइन् वनमा, न्याउली रोइन् वनमा, कठै बरा तिनलाई पनि मलाई जस्तै भयो होला मनमा। कठै बरा तिनलाई पनि मलाई जस्तै भयो होला मनमा। मोती जस्तै आँसु झर्छन् गनी साध्य छैन, मोती जस्तै आँसु झर्छन् गनी साध्य छैन। कसलाई भनु मनको व्यथा भनी साध्य छैन, कसलाई भनु मनको व्यथा भनी साध्य छैन। न्याउली रोइन् वनमा, न्याउली रोइन् वनमा, कठै बरा तिनलाई पनि मलाई जस्तै भयो होला मनमा।
कतै बरा तिनलाई पनि मलाई जस्तै भयो होला मनमा। कति धेरै एकदमै सम्मानीय व्यक्तित्व यो स्टुडियोमा आउनु भएको छ। आफूले लेखेको शब्द आफूलाई नआएर हेरेर भन्नुहुन्छ, हेरेर गीत गाउनुहुन्छ। यहाँनिर नाम टिपाउन मैले चाहिनँ, तर तपाईँ यस्तो गायिका हुनुहुन्छ जसले कुनै केही हेर्नु भएको छैन, फर्र भन्नुभएको छ, कहीँ केही बिगार्नु पनि भएको छैन।
हजुर,
आवाजमा त्यो कुकुलकण्ठ आवाज छ, लाग्छ गड गिफ्ट नै तपाईँमै छ। यदि तपाईँलाई प्रेरणा मैले यो गर्छु साङ्गीतिक क्षेत्रमा भन्ने जस्तो लाग्छ भने, कुनै केही सहयोगको अपेक्षा चाहिन्छ भने मलाई भन्नु, म सकेको मेरो तर्फबाट चाहिँ दिदीलाई यति बेला दर्शक मानवले हेर्नु भएको छ, श्रोता मानवले सुन्नु भएको छ, यो मेरो वचन पनि रहिरहेको छ, तपाईँलाई मैले मजाले सहयोग गर्छु दिदी।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। मलाई गरे पनि नगरे पनि यो शब्दले मलाई धेरै माथि पुऱ्याए झैँ लाग्यो।
जो जसलाई भन्न सकिँदैन, तपाईँको लागि प्रेरणाको साथ सदा रहिरहनेछ।
हजुर,
प्रेरणा मात्रै भनेर हेर्नुहोस् ती नानुको लागि पनि।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
नानुको सपना थियो तपाईँलाई गायिका बनाउनको लागि, होइन दिदी?
हजुर हजुर, धेरै जो एकदमै उसको सपनै थियो कि मेरो मम्मीलाई दुनियाँले चिनोस्, मेरो मम्मीको प्रतिभा लुको।
है,
उसले खालि त्यही भन्थ्यो, मेरो मम्मीमा यस्तो प्रतिभा छ, मेरो मम्मीमा लुक्यो, जीवन एक बार पाइन्छ मम्मी, एकचोटि पाउने जीवन हो, यो जीवनमा आफ्नो प्रतिभा देखाउनुहोस्।
यो भन्थिन् छोरीले। यो मिडिया क्षेत्रमा तपाईँको बारेमा मैले केही कुरा सुनेको थिएँ।
त्यही।
तपाईँले मलाई 1 वर्ष 2 वर्ष अगाडि पनि भन्नुभएको थियो,
हजुर।
झऱ्यो नि फुलको एल्बम लिएर, हातमा क्यासेट लिएर तपाईँ विभिन्न बुटवलका मिडियामा धाउनुभयो, होइन?
हजुर हजुर,
जुन तपाईँ यहाँ मिडिया पनि नटिकाउ, मलाई पनि भन्नुभएको थियो प्रेरणा यो गीत बजाइदिनु पर्यो भनेर, जुन मैले मजाले बजाइदिइरहेको पनि थिएँ।
भनेको थिएँ।
यो मैले गरेँ भनेर देखाउन चाहेको चाहिँ होइन। मिडियामा धाउँदा कला गला र आफूमा प्रतिभा भए पनि कतिको सहज तरिकाले साथ पाउनुभयो र कति गाह्रो हुँदो रहेछ नढाँटी भन्नुपर्दा सीता दिदी?
होइन, एकदम गाह्रो हुँदो रहेछ। अब मिडियामा पनि चिनेको हुन पर्ने रहेछ होइन, उहाँहरूले चिनेको नजिकको भयो भने धेरै गीत बजाइदिनु हुने रहेछ होइन। अब नचिनेको मान्छेलाई अलि टाढै राख्नु हुने रहेछ। एक दुईचोटि बजाइदिनु भयो होला सायद, नभए मैले टिभीमा मेरो गीत सुन्न पाइनँ, देख्न पाइनँ। कतिले सीता हजुरको गीत खै र खै टिभीमा आउँदैन है, हामी कति टिभी कुरेर बस्छौँ, टिभी कति बेला सीताको गीत आउँछ भन्दा हेर्छौँ तर आएन, टिभीमा राख्नु भएको छैन, टिभीमा छोड्नु भएको छैन भन्नुभयो कतिले। तर कतिचोटि गएँ म, धाएँ है, अनि ल ल छोडिदिन्छौँ छोडिदिन्छौँ दिदी, हुन्छ हुन्छ भन्नुहुन्छ। खै त्यस्तो मैले साथ पाइनँ है मिडियाको।
के भन्नुहुन्छ मिडियालाई यो बसाइबाट मनमा लागेका कुरा?
मिडियालाई मैले के भन्न, मिडियाको लागि मैले के भन्न चाहन्छु भने अब हजुर पनि मिडियाकै पर्नुभयो होइन, यो मिडिया सबै मिडिया जो भयो, मैले सम्पूर्णलाई मैले हात जोडेर त्यही भन्छु, मान्छे चिन्नुहोस् होइन।
मिडिया भइकन
अब गायिका गायक धेरै हुनुहुन्छ, त्यसमा पनि आफूले निरीक्षण गरेर को कस्तो छ होइन, कसलाई बजाइदिन पर्छ, बजाउन सबैलाई पर्छ, सबैले अगाडि बढ्ने हो भनेर सबैको चाहना हुन्छ, तर शब्द लय कस्तो छ कसको होइन, त्यो हेरेर हजुरहरूले पनि यसो विचार गरिदिन पर्छ।
तपाईँ अगाडि
अरू त मैले केही भन्न चाहन्न, दोष दिन चाहेको होइन। म त एउटा सिम्पल नारी हुँ, म प्रोफेसनल गायक गायिका कलाकार पनि होइन, होइन। म त परिस्थितिले गर्दाखेरि हजुर
वास्तवमा तपाईँ अघि बढ्नको लागि भन्दा पनि मैले कुरा काटेँ, यहाँको लागि सरी भन्न चाहन्छु। तपाईँले त्यतिखेर ती मिडियाले बजाइदिएको मात्रै भए पनि तपाईँलाई मनमा शान्त मिल्थ्यो, तपाईँको पीडा आधा कम हुन्थ्यो।
मिल्थ्यो धेरै धेरै धेरै।
किनकि यहाँ मान्छेहरू यस्ता छन्, स्वयं म आफै मिडियाको मान्छे हो होइन, र कस्तो हुन्छ भने कसैको पीडामा कोही गहिरिएर जाँदैन, स्वार्थी दुनियाँ भइसकेको छ होइन।
मलाई एकजना आज मैले भन्न चाहन्छु, एकजना निर्मला कुँवर हुनुहुन्छ होइन, सायद उहाँले पनि हेर्नुभएको छ होला, धनकुटाको बहिनी हो त्यो।
हजुर।
मलाई रिक्वेस्ट पठाउनु भयो, कति मैले एक्सेप्ट गरेन। अनि त्यहाँबाट मलाई म्यासेज पठाउनु भयो, मलाई रिप्लाई, मलाई प्लिज मलाई एक्सेप्ट गर्नु न दिदी, मलाई हजुरसित एड हुन मन लाग्यो भन्नुभयो। अनि एड गरेँ, अनि नम्बरमा कुरा पनि भयो। उहाँले अहिले एफएममै काम गर्नुहुन्छ।
हजुर
अनि उहाँले मेरो गीत कति बजाइदिनु भयो अरे कि धनकुटामा मैले धेरै गीत बजाइदिएँ दिदी हजुरको भन्नुभयो।
हजुर।
कति खुसी लाग्यो, उहाँ एड हुनुहुन्छ, मसित कति कुरा हुन्छ, कति माया गर्नुहुन्छ। त्यो हो साथ भनेको होइन।
त्यो साथ तपाईँ अग्रसर भएर नाम कमाउनको लागि भन्दा पनि त्यतिखेर तपाईँलाई साथ चाहिएको थियो होइन?
होइन नि, म नाम कमाउन त म हुँदै होइन। मेरो शब्दहरू रुचाउनेले, मेरो शब्द मन पराउनेले मलाई माया गर्नुहुन्छ होइन।
हो।
अब शब्द बुझ्नेले, सङ्गीत बुझ्नेले मलाई माया गर्नुहुन्छ, सङ्गीत शब्द नबुझ्नेले हाउ माइन्नेले त मतलबै भएन।
त्यसैले दिदी, त्यसैले यति बेला म यो भन्न चाहन्छु, यो स्टुडियो भनेको प्रेरणाको यो सो भनेको बलेका आगो ताप्ने होइन कि यहाँ चाहिँ बाल्ने काम गरिन्छ।
हजुर हजुर
जुन तपाईँ जस्ता व्यक्तिलाई हामी खोजी खोजिकन चाहिँ यो आँगन दिने काम गरेको छु। म मिडियामा लागेको 15-20 वर्ष भइसक्यो दिदी।
भयो,
बच्चादेखि म यो क्षेत्रमा एकदमै सोखिन थिएँ र लाग्ने क्रममा मैले धेरै यस्ता तपाईँ जस्ता दिदीबहिनीले दाजुभाइले भनेको यो कानमा गुन्जिरहेको थियो, किन अलिकति अग्रजलाई मात्रै साथ दिन्छ, किन अनुजलाई प्रोत्साहन गर्दैन, किन वास्ता गर्दैन, किन अलिकति पैसा भएकोलाई मात्रै गरिरहेको छ भनेर धेरै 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 गुनासाहरू सुन्दा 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 होइन मैले केही गर्नुपर्छ है, त्यस्तोको लागि केही गर्नुपर्छ भनेर एक वर्ष भयो यो प्रोग्राम चलाउन लागेको। म आफैलाई यहीँबाट केही नपाए पनि त्यसै त्यसै सन्तुष्टि भएको छु, कसम तपाईँकै लागि भनेर।
त्यो नै ठुलो कुरा हो। अब हजुरले मलाई कल गर्नुभयो हिजो होइन, फोन गर्नुभयो दिदी आउनुहोस् भन्नु, मलाई कति खुसी लागेको, मेरो हृदयबाटै तपाईँलाई धन्यवाद दियो कि होइन।
Thank you so much दिदी।
त्यही नै ठुलो कुरा हो नानु, त्यही नै ठुलो कुरा हो।
यो विषयमा फेरि
मुर्दा लाने केही होइन है, सहयोग गर्नुपर्छ। कति अगाडि बढ्नु भएको छ, कति ठुल्ठुलो कलाकार पनि हुनुहुन्छ, कति आफ्नो प्रतिभा लुकेर भित्रै चुल्हा भात पकाउँदा पकाउँदै जिन्दगी बितिया छ होइन र।
अनि त्यो कला प्रख्यात गायक गायिकाको भन्दा बेटर राम्रो हुन पनि सक्छ।
बेटर राम्रो छ। अब पखेरा पाड पखेरामा पात बजाएर गाएको गीत कस्तो हुन्छ त्यो सुन्न पाइन्छ अहिले?
कस्तो हुन्छ अनि?
ती भाकाहरू ती शब्दहरू सुन्न पाइन्छ र पाइँदैन नि। अचल त अब गीत होइन, अब जस्तो पनि गाइन्छ
तपाईँ त तिजको गीत पनि साह्रै मिठो गीत गाउनुहुन्छ। आज बेलुका तिजका गीत सुन्दाखेरि परिवारदेखि टाढा भएर जानुपर्ने स्थिति भइसकेको छ र तिजको गीत गिदाउने बेला त होइन, र पनि फेसबुक वालमा हेर्दा चारैतिर तिज आइसकेको छ, तिजको गीतहरू झमझम निस्किरहेछन् भने हामीले गिदाउन के हुन्छ? तपाईँको मुखबाट तपाईँले आफै रच्नु भएको मिठो एउटा पहिले सुनाउनु भएको थियो आमा सम्बन्धी, त्यो आफै रचेको मैले यो गीत निकाल्छु प्रेरणा भन्दा भन्दै पनि त्यो गुम्सिएको छ कि जस्तो मैले महसुस गरेको छु।
होइन। अहिले मैले निकाल्ने भनेर एकदम कोसिस गरेको थिएँ, अहिले नानी सानै भयो र मलाई गाह्रो भयो कि यताउति हिँड्न पर्यो।
त्यही गीत यति बेला हामी सुन्छौँ।
त्यो गीत मैले फ्ल्यास गर्दिनँ भनेको छु। अब
केही हुँदैन दिदी, तपाईँको गीत यदि कहीँ कतै यो गीत कहीँ चोरी भएको छ भने त्यसको जिम्मेवारी मैले लिने भएँ। प्लिज, यस्तो मिठो गीत छ।
ल हुन्छ है त, मैले त्यो गीत गाइदिन्छु।
हस्, स्योर।
हे सिरैमा शिरफुल, हे लाम किन लाम भयो, हे तिजैमा माइत जाम किन जाम भयो। यो गीत वास्तवमा मैले एक दिन एकदम पिर परेर म माइत गएको थिएँ प्रेरणा है, आमासित एकदम काखामा फालिएर रुन्छु भनेर गएको थिएँ।
हजुर।
आमाले यत्रो ताल चलाएर कहाँ गाउँमा बस्न जानुभएको रहेछ।
ए हजुर।
अनि त्यहाँबाट मलाई एकदम आतुरी भयो कि कति बेला आमाले ढोका खोलेर भित्र गएर आमासित रुम्ला झैँ भएको, मलाई रिस उठ्यो कि।
ए हजुर।
रिस उठेर म कराउँदै बस्दै गरेँ, फोन गरेँ कति कहाँ हुनुहुन्छ आमा, यहाँ आउनुहोस् म आइछु भने। अनि आमा आउनुभयो, त्यहाँ कुरा भयो। म घर आएपछि मैले यसो विचार गरेँ कि आमा एकछिन ताला लाएर जाँदाखेरि त मलाई कस्तो भयो है, आमाको दिनहरू त घट्दै गएको छ नि होइन।
हजुर हजुर, एकदमै हो।
अचानक आमालाई केही भयो भने मैले के गरौँला, आमा नभएको चेलीलाई कस्तो होला भनेर मैले त्यसमा शब्द बनाइकिउँ के, यो त्यसमा शब्द बनाइकिउँ के।
ओहो, कस्तो खुबी, कस्तो प्रतिभा। आहा।
अनि त्यही भएर यो गीत सबैलाई गीत गाएर एकदम मैले रेकर्डिङ गरेर अनि भिजुअल गरेर सुनाउने एकदमै इच्छा थियो।
सबै गीत गाउनुहोस् त,
आज अब प्रेरणा बहिनीले गाउन भन्नुभयो।
गीत गाउनुहोस्, कहीँ केही पर्यो भने हामी
तिजको रमझम रमाइलै लाउँदैन, तिजको रमझम रमाइलै लाउँदैन, छैनन् नि आमा तिज मलाई आउँदैन, लाम किन लाम भयो, सिरैमा शिरफुल लाम किन लाम भयो, तिजैमा माइत जाम किन जाम भयो, तिजैमा माइत जाम किन जाम भयो, तिजैमा माइत जाम किन जाम भयो। म्युजिक बिनाको गीत।
कस्तो राम्रो, तपाईँको आवाजमा आफैमा म्युजिक छ। अनि
हे झझल्को आउँछ आमाको मलाई, झझल्को आउँछ आमाको मलाई, यो मनको वेदना पोखम्ने कोलाई, लाम किन लाम भयो, सिरैमा शिरफुल लाम किन लाम भयो, तिजैमा माइत जाम किन जाम भयो, तिजैमा माइत जाम किन जाम भयो, तिजैमा माइत जाम किन जाम भयो।
अनि
हे दुःख र सुख त आमालाई पोख्थे, सुख र दुःख त आमालाई पोख्थे, आमाको काखमा धरधरी रुन्थे, लाम किन लाम भयो, सिरैमा शिरफुल लाम किन लाम भयो, तिजैमा माइत जाम किन जाम भयो, तिजैमा माइत जाम किन जाम भयो, तिजैमा माइत जाम किन जाम भयो। हे 15 दिन अघि जो खुवाउँछन् नि दर, 15 दिन अघि जो खुवाउँछन् नि दर, दरखानी साझ त म आफ्नै घर, लाम किन लाम भयो, सिरैमा शिरफुल लाम किन लाम भयो, तिजैमा माइत जाम किन जाम भयो, तिजैमा माइत जाम किन जाम भयो, तिजैमा माइत जाम किन जाम भयो।
हो त नि है।
हे दाइको र भाइको त आफ्नै छ साना, दाइको र भाइको त आफ्नै छ साना, आमाको जस्तो त के हुन्थ्यो मन, लाम किन लाम भयो, सिरैमा शिरफुल लाम किन लाम भयो, तिजैमा माइत जाम किन जाम भयो, तिजैमा माइत जाम किन जाम भयो, तिजैमा माइत जाम किन जाम भयो। हे छोरीलाई प्यारो त माइतीको माटो, छोरीलाई प्यारो त माइतीको माटो, थिइन् र आमा हेर्थिन् नि बाटो, लाम किन लाम भयो, सिरैमा शिरफुल लाम किन लाम भयो, तिजैमा माइत जाम किन जाम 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 भयो।
वाउ,
हे करले तिजमा भन्छन् नि आइज, करले तिजमा भन्छन् नि आइज, आमा पछि त भन्नलाई माइत लाम किन लाम भयो, सिरैमा शिरफुल लाम किन लाम भयो, तिजैमा माइत जाम किन जाम भयो, तिजैमा माइत जाम किन जाम भयो।
दिदी अहिलेको तिजमा हामी दुवैजना दुई बहिनी बसेर दर खानुपर्छ।
एकदमै यो गीत मैले अवश्य निकाल्ने छु आइसाल। अहिलेको तिज त्यस्तै भयो, आइसाल निकाल्ने एकदमै इच्छा छ होइन, नमरेर बाँचे बाद।
हजुर, इच्छा हुने क्रममा यति बेला तपाईँलाई एकदमै मनपर्ने गीत र एक्लै बसेर प्राय गुनगुनाउने गीत र यो मेरै लागि बनेको हो, मैले मेरै लागि गरेको हो भन्ने कुनै त्यस्तो छ भने टक्क राख्नुहोस्, हामीसँग समय अब एकदमै कम छ।
मैले मेरो छोरीकै निम्ति गाएछु एउटा आधुनिक गीत। मैले अब गीत त जस्तो पनि लय बनाउँछु है, अब झाम्रे पनि बनाउँछु, दोहोरी पनि गाउँछु, लोक पनि गाउँछु, तिजको पनि गाउँछु।
कस्तो खुबी एउटा मान्छेमा। मान्छे कोही आधुनिक विधामा छन् त्यसमा मात्रै हुन्छ होइन दिदी, कोही लोक विधामा छन् लोक विधामा मात्र हुन्छ, कोही पप विधामा छन् त्यसमा मात्र सीमित भइरहेको हुन्छ।
हजुर।
र तपाईँ यस्तो कलाकार हो जुन हरेक विधालाई चाहिँ समेट्न सक्नुहुन्छ, त्यसको लागि म सल्युट गर्छु दिदीलाई। ल सुरु गर्नुहोस् न, नानुकै लागि।
म छैन भनेर नबिर्से मलाई, म छैन भनेर नबिर्से मलाई, सुस्तारी मनमा दोबारा जन्म लिएर आउँछु, म छैन भनेर नबिर्से मलाई। सोचेको आँटेको तो कहाँ पुग्छ, सोचेको आँटेको तो कहाँ पुग्छ, मृत्यु त भाग्यमा लेखेकै हुन्छ, मृत्यु त भाग्यमा लेखेकै हुन्छ, म छैन भनेर नबिर्से मलाई, म छैन भनेर नबिर्से मलाई। सुस्तारी मनमा आभास दिन्छु, म छैन भनेर नसोचे कहिल्यै, दोबारा जन्म लिएर आउँछु, दोबारा जन्म लिएर आउँछु। तँ मेरो माया मुटुमै साँचे, तँ मेरो माया मुटुमै साँचे, बितेका ती पल यादैमा राखे, बितेका ती पल यादैमा राखे, म छैन भनेर नबिर्से मलाई, म छैन भनेर नबिर्से मलाई। सुस्तारी मनमा आभास दिन्छु, म छैन भनेर नसोचे कहिल्यै, दोबारा जन्म लिएर आउँछु।
दिदी कस्तो निशब्द भए म, कसरी आउँछ यस्तो शब्दहरू?
बनेर म हावा सुस्तारी छुन्छु, बनेर म हावा सुस्तारी छुन्छु, सम्झे त म वर्षा बनेर झर्छु, म छैन भनेर नबिर्से मलाई।
मेरो छोरीलाई सबैले बिर्सिन्छन् कि भनेर
कस्तो गर्न मन लाग्यो दिदीलाई।
सबैले मेरो शब्द, लय, स्वर मनपर्छ भने मलाई साथ दिनुहोला, मलाई माया गर्नुहोला, यही नै भन्न चाहन्छु।
दिदीलाई प्रेरणाले सोध्न बिर्सेको होइन, तपाईँलाई भन्न मन लागेको धेरै कुरा छन्, किनकि आज म आफै केही बोल्न सकिरहेको छैन। जे छ खुलेर भन्नुहोस्।
होइन, त्यस्तो केही पनि छैन। हजुरले मलाई यहाँ बोलाउनु भयो, म धेरै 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 आभारी छु होइन। यो रेडियो समावेशीको पनि म धेरै धेरै आभारी छु। दर्शक श्रोताहरूले मेरो आज लाइभ भिडियो हेर्नु भएको छ, त्यसमा पनि म धेरै आभारी छु। मलाई टाइम दिएर हेर्नुभयो होला।
तपाईँको त्यो गीतको बारेमा केही भनिदिनुहोस्, हेर्नुहुन्छ नि सर्च गरेर।
गीतको बारेमा त मैले अघि नै पनि भनिसकेको छु।
झऱ्यो नि।
झरुनी मैले लगाएको फुलको थुङ्गो सीता बस्याल भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ, युट्युबमा छ, म्युजिक नेपालबाट राखेको छु। अनि मेरी छोरीको सम्झनामा भनेर सर्च गर्नुभयो भने पनि हुन्छ, चाहनुभयो भने हेर्न सक्नुहुन्छ। त्यो मैले पपुलर हुन बनाएको गीत होइन, मेरो छोरीको सम्झनामा बनाएको गीत हो। सबै आमालाई प्रेरणा मिल्छ, सबैले हेर्नुहुन्छ, मलाई जस्तो अरूलाई पनि परेको छ भनेर त्यो गीत मैले गराएको। हेर्न चाहनुहुन्छ भने, सुन्न चाहनुहुन्छ भने त्यो गीत युट्युबमा छ, त्यही नै भन्न चाहन्छु। र आज कति रुनुभयो होला, पक्कै पनि रुनुभयो होला। कुनै आमाहरूले हेर्नुभएछ भने त रुनु भएको छैन भनेर मैले भन्न सक्दिनँ, पक्कै रुनुभयो। र आज मैले धेरै रुवाएँ होला, सबैलाई माफी चाहन्छु। म एउटी आमा हुँ होइन। अब अरू त के भनौँ र, अब हँसाउने गीत पनि आगामीका दिनहरूमा निकालौँला, हँसाउँला पनि नचाउँला पनि। हजुरहरूले साथ दिनुभयो भने, माया दिनुभयो भने त्यही नै भन्न चाहन्छु।
यो गीत आउँथ्यो नि प्रेरणाले समय नै छैन दिएन भन्ने कुनै गीत छ त्यस्तो?
गीत त कति छन् कति प्रेरणा के अरे, अब दिन पनि जान्न होला।
त्यो मध्येबाट एउटा
ती मध्येबाट एउटा
गएर यो गीत आउने भन्ने कुनै छुट्यो कि?
छुट्या छैन त्यस्तो गीत त को छुटौँ भन्ने जस्तो गीत त अब छैन। अब धेरै जो छन् गीत त। अब एउटा गीत गाउँछु है त लास्टमा।
हुन्छ।
धेरै दिनमा तिम्रो झल्को झझल्कियो फेरि,
यो गीत काठमाडौँ बुटोलबाट म काठमाडौँ पुग्दासम्म कम्प्लिट गरेको गाडीमा।
ओ my God, है।
गाडीमा मैले यो लय शब्द सोध्दै सोध्दै गाउँदै गाउँदै जाँदाखेरि गीत होइन पहिले हजुर, त्यही भएर मैले यो गीत गाडीमै कम्प्लिट गरेको।
नानीसँग गएको त्यो सहयात्रा याद आयो होला। हजुर।
काठमाडौँ पुग्दासम्म मेरो गीत कम्प्लिट भएको थियो। आज सुनाउँछु मैले।
धेरै दिनमा तिम्रो झल्को झझल्कियो फेरि, गहभरि आँसु मेरो छचल्कियो फेरि। धेरै दिनमा तिम्रो झल्को झझल्कियो फेरि, गहभरि आँसु मेरो छचल्कियो फेरि। अन्जुलीमा भरेको पानी थोपा थोपा झर्यो नि, अन्जुलीमा भरेको पानी थोपा थोपा झर्यो नि। कर्मै खोटो रहेछ मेरो रुन धेरै पर्यो नि, कर्मै खोटो रहेछ मेरो रुन धेरै पर्यो नि। धेरै दिनमा तिम्रो झल्को झझल्कियो फेरि, गहभरि आँसु मेरो छचल्कियो फेरि। धेरै दिनमा तिम्रो झल्को झझल्कियो फेरि, गहभरि आँसु मेरो छचल्कियो फेरि। खुसी हुन्थे जीवनमा सबै पुग्यो भनेर, खुसी हुन्थे जीवनमा सबै पुग्यो भनेर। माथिबाट लाठी हान्यो ठ्याक्कै मलाई ताकेर, माथिबाट लाठी हान्यो ठ्याक्कै मलाई ताकेर। धेरै दिनमा तिम्रो झल्को झझल्कियो फेरि, गहभरि आँसु मेरो छचल्कियो फेरि। धेरै दिनमा तिम्रो झल्को झझल्कियो फेरि, गहभरि आँसु मेरो छचल्कियो फेरि। ओठमा हाँसो भए तापनि आँखाभरि आँसु हुन्छ, ओठमा हाँसो भए तापनि आँखाभरि आँसु हुन्छ। म त खुसी छु भनेर मैले भन्न सकिन, नियतिको यो खटन त मैले बुझ्नै सकिन। म त खुसी छु भनेर मैले भन्न सकिन, नियतिको यो खटन त मैले बुझ्नै सकिन। धेरै दिनमा तिम्रो झल्को झझल्कियो फेरि, गहभरि आँसु मेरो छचल्कियो फेरि।
धेरै दिनमा तिम्रो झल्को झझल्कियो फेरि, गहभरि आँसु छचल्कियो फेरि। त्यसैले त तपाईँलाई फेरि भगवान्ले नानीकै रूपमा सानो नन्नी मुन्नी काखमा दिनुभएको छ होइन?
दिनुभएछ।
र तपाईँ जाँदा जाँदा तपाईँको एउटा गीत मलाई साह्रै मन परेको झऱ्यो नि भन्ने हामी सुन्छौँ लास्टमा। अहिले भने म बिदा माग्छु। र आजको संवादबाट प्रेरणाले सिकेको शिक्षा, तपाईँले हरेक कुराहरूबाट कुरा मात्र हुँदैनन्, त्यसबाट लिन जान्नुपर्छ। आफूलाई चाहिने ओज हामीले पाउन सक्छौँ, चाहे सङ्गीतबाट होस् चाहे कुराबाट होस्, लिन जान्नुपर्छ।
र
मैले सिकेको आजको पाठ हाम्रो हुन्छ नि सीताजीबाट, जीवनमा दुःख पर्छ, पीडा पर्छ, तर आफूले आफूलाई हरेस खानु हुँदैन र सम्हाल्नुपर्छ। र सङ्गीत यस्तो कुरा हो जुन जीवनको अभिन्न अङ्ग जतिकै हो, हामीलाई दुःख अनि सुखमा साथ दिने एउटा त्यो धुन हो जुन धुनमा हामी हाँस्छौँ अनि रुन्छौँ अनि आफूलाई सम्हाल्छौँ भन्दै अब हामी बिदा माग्ने। के केही भन्नु मन छ?
मलाई एउटा कुरा भन्न मन छ सबै दर्शक श्रोताहरूलाई।
भन्नुहोस् न।
आज मलाई यहाँ देख्नुभयो लाइभमा होइन, मैले मेरो छोरीको नामबाट एउटा ट्रस्ट खोलेको छु, प्रतीक्षा बस्याल मेमोरियल ट्रस्ट भनेर विद्यार्थी अधिकार मञ्चद्वारा सञ्चालित गरेर मैले यो उहाँहरूसँग समर्पित भएर खोलेछु जोडिएर। यसलाई सहयोग गर्न चाहनुहुन्छ भने मेरो फेसबुक आइडी सीता ओस्ती बस्याल हो, मलाई सम्पर्क गर्न सक्नुहुन्छ। सहयोग गर्न चाहेको खण्डमा सहयोग गर्नु भनेर त मैले भन्न सक्दिनँ है। यो ट्रस्टमा मैले कुनै असहाय बालबालिकाहरूको सहयोग गर्नको लागि कुनै स्कुलहरूमा, कुनै अनाथालयमा, अहिले त मेरो ट्रस्ट गरिब छ, केही पनि छैन। अहिले सुरु गरे मात्रै छु, 2 वर्ष भयो। सामुदायिक स्कुलहरू वर्षमा सबै बुटोल क्षेत्रको, रूपन्देही क्षेत्रहरूको सबै स्कुलहरू, सामुदायिक स्कुलहरूलाई मैले निमन्त्रण गरेर उहाँहरूको बच्चाहरूको प्रतिभा, फास्ट फेसन प्रतिभालाई अगाडि बढाइछु। सिङ्गिङ, डान्स अनि स्पिच 3टा विधा गराएर मञ्चमा मैले अगाडि बढाइछु। यो कार्यक्रम 2 वर्ष चलिसक्यो। धेरै सरकारी स्कुल मात्रै समेटेर धेरैले राम्रो गर्नुभयो, धेरैले राम्रो छ भनेर मलाई एकदम उत्साह दिनुभएको छ। हजुरहरूले पनि राम्रो काम गर्नुभएको रहेछ, हामीले यसमा सहयोग गर्नुपर्छ भनेर चाहनुहुन्छ भने मरेर जाँदा लाने केही पनि होइन। धुपबत्ती बालेर, बत्ती मात्रै बालेर पनि धर्म हुँदैन। धर्म भन्ने कुरा एकअर्कालाई सहयोग गर्ने मात्रै धर्म भनिन्छ। यी हात पाखुरा छन् हाम्रा, यी हात पाखुरा छन् जरी अरूलाई सहयोग गरौँ। कति लुला लङ्गडा छन्, कति दृष्टिविहीन छन्, कति आमा बाउ नभएर अनाथालयमा बसेछन्, तिनीहरूलाई सहयोग गरौँ। सबैले एकअर्काले थोपा थोपा गरेर समुद्र बन्ने हो। हजुरहरूले सहयोग गर्न चाहेको खण्डमा मलाई सम्पर्क गर्नुहोला। मेरो इमेल आइडीहरू पनि मैले राखिदिन्छु फेसबुकमा। त्यही भन्न चाहन्छु, अरू त के भनौँ र। मैले मेरो छोरीको सम्झनामा, मेरो छोरीको नाममा नभएर मेरो छोरी जस्तै संसारका छोरीहरूलाई क्षणिकलाई भए पनि खुसी दिन्छु भनेर सुरु गरेको ट्रस्टलाई मैले धेरै अगाडि बढाउने इच्छा छ। यसलाई हजुरहरूले साथ दिनुहोला चाहेको खण्डमा भनेर त्यति मात्रै मैले आग्रह गरेर हात जोडेर भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
हजुर,
मर्ने कसैको रहर हुँदैन, नमरेको प्रहर हुँदैन, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन भन्दै यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिने 105 मेगाहर्ज रेडियो समावेशीलाई सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोता महानुभावहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगै स्कर्ट नेपाल .कमबाट हामीलाई हेरिदिनु हुने, तपाईँको सुन्दर नयनमा राखिदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यस्तै आगो बाल्ने काम गर्नेछौँ हामी, आगो ताप्ने भन्दा पनि, र जुन तपाईँको साथ, सपोर्ट, कमेन्ट, सेयर त उहाँको प्रतिभालाई ठाउँमा पुर्याउनुहुन्छ भन्ने यो विश्वासका साथ अहिले भने हामी उहाँको सुमधुर झर्यो नि भन्ने एउटा मिठो आवाजको साथमा हामी तपाईँबाट अलिकति ओझ्लिन चाहन्छौँ। समग्रमा सम्पूर्णलाई धन्यवाद दिँदै
झर्यो नि मैले लगाएको फुलको थुङ्गो वैलिरै झर्यो नि, पारो नि मलाई तो निष्ठुरी दैवले जुनीभरि रुन पारो नि।
होइन
धेरै धन्यवाद महत्त्वपूर्ण समय दिनुभएकोमा।
धेरै हजुरलाई पनि धेरै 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 धन्यवाद, धेरै धेरै धेरै।
दिदीलाई एकचोटि
म जस्तीलाई यहाँ बोलाएर दुई शब्द राख्न पाएकोमा धेरै धेरै म त धेरै खुसी नै छु।
तपाईँ जस्तो होइन, तपाईँ जस्तो व्यक्तिलाई मेरो सामुन्ने देख्न पाउँदा हामी भाग्यमानी महसुस गर्छौँ, धेरै कुरा सिक्ने, धेरै प्रेरणा पाउँछौँ हामीले। यहाँलाई विशेष धन्यवाद दिँदै अहिले भने हामी छुट्टिन्छौँ।
धन्यवाद।
नमस्ते।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।